नमस्ते, जय शम्भो। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। आज तपाईहरुलाई एकदमै फरक र एकदम इन्ट्रेस्टिङ टपिक लिएर म प्रस्तुत भइसकेको छु। सर्वप्रथम त यदि मसँग पर्सनली रूपमा जोडिएर चिना टिप्पणी बनाउन अथवा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा यदि तपाईलाई विविध किसिमका समस्याहरू छ, जस्तो कि छोप्ने काम्ने, तपाईलाई चाहिँ नराम्रो स्वप्नहरू देख्ने, घरमा चाहिँ वास्तुले गर्दा चाहिँ एकदम तपाईको गन्जगोल भएको छ, भद्रगोल भएको छ हैन, तपाईलाई चाहिँ विविध किसिमको समस्याहरू छ भने मसँग प्रत्यक्ष रूपमा भेटेर पनि सेवा लिन सक्नुहुन्छ। आज म तपाईहरूलाई यदि तपाईको घरमा वास्तु दोष छ, पितृ दोष छ अथवा तपाईको घरमा विभिन्न क्लेश गृह बाधाहरू छन् भनेदेखि तपाईलाई एकदम सरल उपाय लिएर आएको छु। तपाईहरूले हर कोहीले चाहिँ आफ्नो घरमा बसी बसी कुनै झाँक्री तान्त्रिक माताहरूबाट नगइकन आफैले यो विधि गरेर हेर्नुहोस् र तपाईको घरमा तपाईले अवश्य नै फरक पाउनुहुनेछ। तपाईले के गर्नु पर्यो भन्दा बिहिबारको दिनमा तपाईले एउटा पहेँलो कपडा लिनुहोस्। त्यो पहेँलो कपडामा तपाईले 3वटा गोमती चक्र है, गोमती चक्र पूजा पसलमा पाउँछ, गोलवाला आकारको सेतो सेतो हुन्छ, गोमती चक्र 3वटा, 3वटा कौडा र थोरै फिटकिरी अनि थोरै सर्स्यौँ, 5वटा मरिच, 5वटा ल्वाङ, यति सामग्री तपाईले पहेँलो कपडामा पोको पार्नुहोस्। त्यसलाई पोको पारिसकेपछि हजुरले आफ्नो पूजा स्थानमा राखेर देवीको मूर्ति प्रतिमाको अगाडि राखेर त्यसलाई राम्रोसँग पूजा पाठ गर्नु, धूपबत्ती दिनुहोस् र भगवानसँग चाहिँ तपाईले प्रार्थना गर्नुहोस् कि मेरो घरमा भएका सम्पूर्ण दोषहरू शान्ति मिलोस्, सबैबाट आजाद मिलोस् भनेर तपाईले भगवानसँग प्रार्थना गर्नुहोस्। र त्यही दिन नै हजुरले बिहिबारकै दिनमा आफ्नो घरको मुख्य द्वार मेन गेटमा चाहिँ तपाईले यो एउटा जुन पोटली यो डल्लो हुन्छ यो पोकोलाई चाहिँ लर झुन्डाइदिनुहोस् र कहिलेकाहीँ यसलाई धोप पनि दिने गर्नु होला, यसो निकालेर है ती गएर दिए पनि हुन्छ। यो विधि गर्नु भने तपाईँको घरमा भएका सम्पूर्ण जुन वास्तु दोष, पितृ दोष, जादु टोना, अरूले आँखा लगाएको होइन भनौँ न, घरमा नेगेटिभ इनर्जीहरूको पनि प्रवेश हुन पाउँदैन, विविध किसिमको समस्याहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ।